नेपाली क्रिकेटमा फेरि एकपटक ठूलो चर्चा सुरु भएको छ। एसीसी प्रिमियर कपका लागि क्यानले नेपाली टोली सार्वजनिक गरेको टोलीको बलियो र कमजोरी पक्ष के के छन् आजको भिडियोमा यही टोली कस्तो बनेको छ, कुन कुन खेलाडीले मौका पाएका छन्, कुन कुन खेलाडी टोलीबाट बाहिरिएका छन्, नेपालको सम्भावित प्लेइङ 11 कस्तो हुन सक्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा के नेपालले एसीसी प्रिमियर कपको उपाधि जित्दै एसिया कपमा छनौट हुन सक्छ, यी सबै विषयमा विस्तारमा चर्चा गर्नेछौँ। यसपटकको टोलीमा ओपनर ब्याट्सम्यान कुशल भुर्तेलले स्थान बनाउन सकेका छैनन्। त्यस्तै अनुभवी खेलाडी विनोद भण्डारी, आरिफ शेख, अनुभवी फास्ट बलर सोमपाल कामी र युवा फास्ट बलर नन्दन यादव र भीम सार्की पनि एसीसी प्रिमियर कपको टोलीमा देखिएका छैनन्। विशेष गरी कुशल भुर्तेल र सोमपाल कामी जस्ता अनुभवी खेलाडीहरू टोलीमा नहुँदा उनीहरूको अनुभव र क्षमताको कमी नेपालले केही हदसम्म महसुस गर्न सक्छ। अब कुरा गरौँ अहिलेको नेपाली टोलीको। यस टोलीको कप्तानी सन्दीप लामिछानेले गर्नेछन्। टोलीमा रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, आसिफ शेख, ईशान पाण्डे, देव खनाल, अर्जुन कुमाल, सन्दीप जोरा, गुलसन झा, शेर मल्ला, करण केसी, ललित राजवंशी, बसिर अहमद र हेमन्त धामी जस्ता खेलाडीहरू रहेका छन्। अब यो टोलीलाई हेर्दा नेपालको सम्भावित प्लेइङ 11 कस्तो बन्न सक्छ भन्ने कुरा गरौँ। ओपनिङमा आसिफ शेखसँग अर्जुन कुमारलाई खेलाउन सकिन्छ, तर खेलको अवस्था र विपक्षी टोलीलाई हेरेर देव खनाललाई पनि ओपनिङमा प्रयोग गर्न सकिनेछ। 3 नम्बरमा भने देव खनाल वा ईशान पाण्डे मध्ये एक खेलाडीले मौका पाउन सक्छन्। 4 नम्बरमा रोहित पौडेल नेपालको महत्त्वपूर्ण ब्याट्सम्यानका रूपमा रहनेछन् भने 5 नम्बरमा दिपेन्द्र सिंह ऐरीले मिडिल अर्डर सम्हाल्नेछन्। 6 नम्बरमा सन्दीप जोरा र 7 नम्बरमा गुलसन झालाई राख्न सकिन्छ। त्यसपछि शेर मल्ला, करण केसी, सन्दीप लामिछाने, हेमन्त धामी, बसिर अहमद र ललित राजवंशीले बलिङ तथा अलराउन्ड क्षमता अनुसार टोलीमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्। नेपालको प्लेइङ 11 पिचको अवस्था, विपक्षी टोली र खेलको परिस्थिति अनुसार खेलाडीहरूलाई माथि तल गर्न। अहिले नेपाली टोली हेर्ने हो भने नेपालको टप अर्डरमा आसिफ शेख, अर्जुन कुमार, देव खनाल र ईशान पाण्डे निकै महत्त्वपूर्ण हुनेछन्। तर टप अर्डरमा एउटा ठूलो कमी भने देखिन सक्छ, कुशल भुर्तेलको अनुपस्थिति। कुशल भुर्तेल आक्रामक ब्याटिङ गर्न सक्ने खेलाडी हुन्। सुरुवातमै ठूला सट खेल्दै विपक्षी बलरमाथि दबाव बनाउन सक्ने क्षमता उनीसँग छ। त्यसैले कुशल टोलीमा नहुँदा नेपालको सुरुवाती ब्याटिङमा उनको कमी पक्कै पनि महसुस हुन सक्छ। तर अब उनको ठाउँमा खेल्ने खेलाडीहरूले त्यो जिम्मेवारी पूरा गर्नुपर्नेछ। आसिफ शेख र अर्जुन कुमारले राम्रो सुरुवात दिन सके, देव खनाल वा ईशान पाण्डेले 3 नम्बरमा राम्रो इनिङ खेल्न सके नेपालको टप अर्डर पनि बलियो बन्न सक्छ। मिडिल अर्डरमा भने नेपाल निकै राम्रो अवस्थामा देखिन्छ। रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी र सन्दीप जोराको उपस्थितिले नेपालको मिडिल अर्डरलाई मजबुत बनाएको छ। त्यसपछि फिनिसिङको कुरा गर्दा गुलसन झा, करण केसी र शेर मल्ल जस्ता खेलाडीहरू निकै महत्त्वपूर्ण हुनेछन्। यी खेलाडीहरूसँग अन्तिम ओभरमा ठूला सट खेल्दै छिटो रन बनाउन सक्ने क्षमता छ। अब कुरा गरौँ नेपालको बलिङतर्फ भने स्पिन बलिङतर्फ हेर्दा नेपालसँग अहिले धेरै विकल्प छन्। सन्दीप लामिछानेको कप्तानीसँगै दिपेन्द्र सिंह ऐरी, ललित राजवंशी, शेर मल्ला, रोहित पौडेल र बसिर अहमद जस्ता खेलाडीले स्पिन बलिङमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्। त्यसैले स्पिन विभागमा नेपालसँग विकल्पको कुनै कमी देखिँदैन। पिचले स्पिनरलाई साथ दिएको अवस्थामा नेपाली बलिङ निकै खतरनाक बन्न सक्छ। फास्ट बलिङतर्फ भने करण केसी नेपालको सबैभन्दा अनुभवी विकल्पमध्ये एक हुन्। उनीसँगै युवा हेमन्त धामी र अलराउन्डर गुलसन झाले फास्ट बलिङको जिम्मेवारी सम्हाल्नुपर्नेछ, तर यहाँ पनि सोमपाल कामीको अनुपस्थिति भने महसुस हुन सक्छ। सोमपालसँग लामो समयको अन्तर्राष्ट्रिय अनुभव छ। त्यसैले उनको अनुभवको कमी युवा बलरहरूले आफ्नो प्रदर्शनबाट पूरा गर्नुपर्नेछ। समग्रमा हेर्दा नेपालको अहिलेको टोलीमा केही बलियो पक्ष छन् भने केही चुनौती पनि छन्। नेपालको सबैभन्दा बलियो पक्ष मिडिल अर्डर र स्पिन बलिङ देखिन्छ। रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी र सन्दीप जोराले मिडिल अर्डरलाई मजबुत बनाउँछन् भने स्पिन विभागमा पनि नेपालसँग पर्याप्त विकल्प छन्। तर टप अर्डरमा कुशल भुर्तेलको अनुपस्थिति र फास्ट बलिङमा सोमपाल कामी नहुनु नेपालको केही कमजोर पक्ष बन्न सक्छ। तर क्रिकेटमा नामभन्दा मैदानको प्रदर्शन महत्त्वपूर्ण हुन्छ। अब तपाईहरूलाई के लाग्छ? सन्दीप लामिछानेको कप्तानीमा रहेको यो नेपाली टोलीले एसीसी प्रिमियर कपको उपाधि जित्दै एसिया कपमा छनौट हुन सक्छ कि सक्दैन? ओपनिङमा आसिफ शेखसँग अर्जुन कुमारलाई खेलाउने कि देव खनाललाई पनि ओपनिङको जिम्मेवारी दिने? 3 नम्बरमा देव खनाल ठिक हुन्छन् कि ईशान पाण्डे?
र परिस्थिति अनुसार ईशान पाण्डे, शेर मल्ल, देव खनाल, अर्जुन कुमाल, बसिर अहमद मध्ये कसलाई प्लेइङ 11मा राख्नुपर्छ? आफ्नो विचार तल कमेन्ट बक्समा अवश्य लेख्नुहोला। यदि तपाईलाई नेपाली क्रिकेट सम्बन्धी यस्तै नयाँ अपडेट, टोली विश्लेषण र सम्भावित प्लेइङ 11 मनपर्छ भने भिडियोमा लाइक गर्नुहोस् र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।